सम्पूर्ण कर्मचारीहरूमा शुभकामना तथा बधाई व्यक्त गर्न चाहन्छु। निजामती सेवा दिवस स्वागत तथा विदाई कार्यक्रम 2076 भदौ 22 का प्रमुख अतिथिज्यू, हाम्रा नापी विभागका भूतपूर्व महानिर्देशक श्री राम नरेश सरज्यू, विशेष अतिथि राजविराज नगरपालिकाका मेयर श्री शम्भु प्रसाद यादवज्यू, त्यस्तै कर्मचारी मिलन केन्द्रका अध्यक्षज्यू, कोलोनी इकाइका प्रमुखज्यू तथा धेरै जीवनको आरोह अवरोह उतार चढाव पार गर्दै नापी कार्यालय राजविराजबाट अवकाश पाउनुभएका हाम्रा नापी अधिकृत, अन्त्य अन्त्यमा उहाँ प्रमोसन भएर अवकाश पाउनुभएको प्रमुख नापी अधिकृत दिनेश प्रसाद कर्णज्यू, सर्वेक्षक जगदेव प्रसाद यादवज्यू, सर्वेक्षक रमा आचार्यज्यू र हाम्रो खरिदार कृष्ण प्रसाद पुण्यसेनाज्यू, जो आज यहाँ अनुपस्थित हुनुहुन्छ। आज साँच्चीकै भन्नुपर्दा हामी सम्पूर्ण कर्मचारीको लागि एउटा पर्वको दिन हो। हामी आज पर्व मनाइरहेका छौँ। यही पर्वको सिलसिलामा नापी कार्यालय सप्तरीले पनि एउटा सानो कार्यक्रमको आयोजना गरेको हो, जसमा हामीले धेरै लामो समयसम्म नेपाल सरकारको जागिरमा आफ्नो योगदान दिनुभएको र अवकाश हुनुभएकोलाई हामी आज विदाई गर्दैछौँ भने हाम्रा कार्यालयमा दुईजना नापी कार्यालय झापाबाट र एकजना काजमा आउनुभएको हो, उहाँहरूलाई हामीले स्वागत गरिरहेका छौँ। स्वागत हुने हाम्रा कर्मचारीलाई मैले भन्नुपर्दा उहाँहरूले नापी कार्यालय राजविराजमा अवश्य पनि झापाभन्दा बढी इनपुट दिनुहुन्छ र नापीले धेरै आउटपुट पाउँछन् भन्ने हामीलाई विश्वास छ। अवकाश प्राप्त हुने हाम्रा कर्मचारीहरू जो हुनुहुन्छ, उहाँहरूले त धेरै अनुभव गेन गर्नुभएको छ। हाम्रा पूर्व वक्ता निर्वाचन कार्यालयका कार्यालय प्रमुखले भन्नुभयो, वास्तवमा यो सानो कार्यक्रम हो, यो यदि जिल्ला स्तरीय कार्यक्रम भएको भए अवकाश प्राप्त कर्मचारीहरूबाट हामीले धेरै कुरो सिक्न पाउँथ्यौँ। धेरै कार्यालयका अवकाश प्राप्त कर्मचारीहरू अवश्य पनि यहाँ हुनुहुन्थ्यो, अनि त्यो हिसाबले हामीले उहाँहरूबाट सिक्ने मौका पाउँथ्यौँ। तर पनि सानो कार्यक्रम गरेर पनि आज जुन हाम्रा माझबाट धेरै लामो अनुभव लिएर अवकाश पाउनु भएको छ, उहाँहरूलाई आउँदो दिनहरू सुखमय रहोस्, फलोस् फुलोस् र हाम्रो नापी कार्यालय सप्तरीलाई पनि अप्रत्यक्ष रूपमा उहाँहरूले सहयोग पुर्याओस् भन्ने मेरो सदिच्छा छ। र यो आज निजामती सेवा, मैले केही कुरो यहाँ आज मलाई भन्न मन लागेको छ। निजामती सेवा यो भन्नुहुन्छ भने उर्दू शब्दको निजामबाट आएको शब्द हो निजामती। निजाम जसको खोज्दा यो निजामबाट, निजाम भनेको पहिला राजाहरूलाई सेवक भएर काम गर्ने शब्द हो निजामको परिभाषा अर्थ, त्यो डिक्सनरीमा खोज्दाखेरि। र त्यो अपभ्रंश भएर आज निजामती भन्यो। निजामती सेवा मतलब हामी राष्ट्रको सेवक हौँ, देशको सेवक हौँ, हामीले सेवा गर्नै पर्ने हो। हामी प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा 24 घन्टा नै सेवा गरिराखेकै हुन्छौँ नेपाल सरकार देश। र त्यो दिन हो आज। र हाम्रो कति महत्त्व छ, तपाईँ कुनै बेला सोच्नुभयो भने हामी ब्युरोक्रेसी हो, अङ्ग्रेजीमा भन्छन् कर्मचारी तन्त्र, ब्युरोक्रेसी।
फोर्स, तपाईँ एकचोटि सम्झना गर्नुहोस्, हामी ठुलो फोर्स हो। कसरी ठुलो फोर्स हो भने एउटा ग्रेटर बिगेस्ट मास छन्, greater mass, large mass of the people, जनताका ठुला समूह, करोडौँ जनता छन्, कुनै कन्ट्रीमा अरबौँ होला। अर्कोपट्टि एउटा स्मल मास, नेपाल सरकारमा बस्ने हाम्रा ऐन कानुन बनाउने प्रतिनिधित्वहरू, रिप्रेजेन्टेटिभ बडी। रिप्रेजेन्टेटिभ बडीको काम ऐन कानुन पोलिसी बनाउने र त्यो पोलिसी कहाँसम्म पुर्याउने त? Big mass of the body भनेको पिपुल, जनता कहाँ पुर्याउने त? कसले पुर्याउने त? बिचको इम्प्लिमेन्टेड बडी। त्यो इम्प्लिमेन्टेड बडी भनेको ब्युरोक्रेसी, कर्मचारी तन्त्र। त्यो माध्यमबाट जुन नीति नियम कार्यान्वयन हुन्छ, त्यो कार्यान्वयन गर्ने बडी हो ब्युरोक्रेसी। र त्यो फोर्स जुन एप्लाई हुन्छ, त्यहाँ हामी एप्लाई गर्छौँ ब्युरोक्रेटिक फोर्स, मतलब हामी बिग फोर्स, ब्युरोक्रेटिक फोर्स, दुईटा मासको बिचको हामी फोर्स हो। यदि हाम्रो फोर्स विक भयो भने यो दुईटा मास जुन छ नि, स्मल र बिग मास, त्यो धान्न सक्दैनन्। त्यसैले मैले भन्ने गरेको छु जहाँ पनि bureaucratic force is directly proportional to mass of the body, mass of people and mass of representative body. एउटाले राम्रो नीति बनायो भने ब्युरोक्रेटिक फोर्स त्यही अनुसार चल्छन्। जनतानिरको नीति नियम पोलिसी राम्रोसँग गयो भने यो ब्युरोक्रेटिक फोर्स के हुन्छ? स्ट्रङ हुन्छ। मतलब दुईटा मासको बिचको जुन डिस्टेन्स हो, त्यही हो ब्युरोक्रेटिक फोर्स, कर्मचारी तन्त्रको बल। यदि त्यो लार्ज हो, त्यो डिस्टेन्स यदि सेपरेट हो, इन्क्रिज हो भने हाम्रो फोर्स विक हुन्छ। र हाम्रो फोर्स विक हुनुको मतलब हो फेरि लथालिङ, डिस्ट्रक्सनतिर। त्यसैले यो ब्युरोक्रेटिक फोर्स जहिले पनि क्लोजर हुन्छ। कतातिर? रिप्रेजेन्टेटिभ बडी र मास अफ the people, यो दुईटाको बिचमा क्लोज हुन्छ, नजिक नजिक हुन्छ। र नजिक भएपछि मात्रै यो ब्युरोक्रेटिक फोर्सले वर्क गर्छ र त्यो कन्ट्री समृद्ध हुन्छ, त्यो कन्ट्रीले सुशासन पाउँछ। त्यसैले यो फोर्स सधैँ ग्रेटर हुनुपर्छ। जहाँ ग्रेटर छैनन् यो force, bureaucratic force, bureaucracy body, त्यहाँ सुशासनको अनुभूति हुँदैन, त्यहाँ देश समृद्धि हुन सक्दैन। त्यसैले हामी भनेको, हाम्रो दिवस भनेको, हामी भनेको ईश्वरले दिएको भनौँ एउटा ठुलो तपस्या गरेर पाएको पद हो र हाम्रो सम्मान सधैँ हुनुपर्दछ रिप्रेजेन्टेटिभ बडीबाट र मास अफ the पिपुलबाट। हो, हाम्रा केही कमजोरी होला जसमा हामी एक्सेप्सनल कुरा गर्छौँ, अपवादका कुरा ती केही हुन्छन्, त्यो पनि हामी करेक्सन गर्न सक्दछौँ। त्यसैले आज म गर्वका साथ भन्न सक्छु, यहाँ आजका दिवस हाम्रा लागि ठुलो दिवस हुन्, हाम्रा पर्व हुन् र हामी आज यही पर्व धुमधामका साथ मनाइरहेका छौँ। र यसै सिलसिलामा एउटा मैले आज भन्नै पर्छ, हामी कर्मचारी के हौँ? यो मेरो नागरिक दैनिकमा प्रकाशित कविता हो। हामी हौँ कर्मचारी, हामी हौँ कर्मचारी जनपुजारी, छैनौँ हामी कसैको अत्याचारी, छैनौँ हामी कसैको अत्याचारी। हाम्रो सोच जनमुखी प्रशासन, जनमुखी प्रशासनले ल्याउँछ सुशासन, विधिको शासन, शासन शुद्ध आसन, काम गर्नु धेरै नगर्नु भाषण, हामी हौँ कर्मचारी जनउपकारी, छौँ हामी सधैँ सरकारको आज्ञाकारी, छौँ हामी सधैँ सरकारको आज्ञाकारी। हाम्रो चाहना सधैँ पारदर्शिता, हाम्रो चाहना सधैँ पारदर्शिता, जवाबदेहिता र व्यावसायिकता, नम्र र शिष्ट व्यवहार, स्वच्छ प्रशासनको यही हो आधार, स्वच्छ प्रशासनको यही हो आधार। हामी हौँ कर्मचारी गर्दछौँ तयारी, हाम्रो काँधमा राष्ट्र निर्माणको जिम्मेवारी, हाम्रो काँधमा राष्ट्र निर्माणको।
10 मिनट बस्नु, 10 मिनट। 10 मिनट बस्नु न, सिद्धिन थाल्यो कि कार्यक्रम। 10 मिनट पर्खिनु न, 10 मिनट।
यसले हटाउँछ सधैँ अनियमितता। हामी हौँ कर्मचारी जन सरकारी, जनसेवा गर्दछौँ खाई दाल भात तरकारी, जनसेवा गर्दछौँ खाई दाल भात तरकारी, जनसेवा गर्दछौँ खाई दाल भात तरकारी। हामी हौँ कर्मचारी जन पुजारी, छैनौँ हामी कसैको अत्याचारी, छैनौँ हामी कसैको अत्याचारी। अन्तमा यो निजामती सेवा दिवसमा हाम्रो आमन्त्रणलाई हृदयपूर्वक सहर्ष स्वीकार गरेर जुन बोल्नुभएका हाकिम साहेब, हाम्रो कर्मचारी मिलन केन्द्रका अध्यक्षज्यू, सानै समयमा, छोटो समयमा मैले जानकारी दिएँ। त्यस्तै हाम्रो मेयर साहेबज्यू, हाम्रो होपुडीजी, उहाँ सबैलाई मैले हृदयदेखि धन्यवाद दिनै पर्दछ। र पुनः लास्टमा अर्को कार्यालयबाट आउनुभएका हाम्रा कर्मचारीहरूबाट कार्यालयले धेरै अपेक्षा गरेका छ र त्यो अनुसार उहाँहरूले आउने बित्तिकै हाम्रो अफिसमा हामीले डिजिटल किता कार्ड पनि सुरु गरेका छौँ पाइलट प्रोजेक्टको रूपमा, र उहाँहरू सफल नै हुनुभएको छ। र यो हाम्रो आगामी दिनमा हामी कम्प्लिट म्यानुअल बन्द गर्ने हिसाबमा गइरहेछौँ। अहिले जस्ट हामीले नक्सा प्रिन्ट बन्द गरिदियौँ। अब कम्प्युटरबाट हाम्रो नक्सा प्रिन्ट गइरहेछ भने अब छाप्ने काम हामीले बन्द गरिसकेका छौँ। र आउँदो दिनमा सबैको साथ सहयोग, हाम्रा रिटायर्ड कर्मचारीहरूको साथ सहयोग, आउने कर्मचारीको साथ सहयोग, राजविराज नगरपालिकाको मेयर साहेबजीको साथ सहयोग र अझ अरू कार्यालयहरूको साथ सहयोग हामीले अवश्य पाउनेछौँ। र उहाँहरूको साथ सहयोगले नापी कार्यालय राजविराज अवश्य पनि केही न केही नौला कामहरू गर्दै जानेछन् भन्ने आशा र अपेक्षा मैले बोकेको छु। र अन्त्यमा पुनः निजामती सेवा दिवसमा सम्पूर्ण कर्मचारीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै म यो समापन कार्यक्रम यहीँ समाप्त गर्ने घोषणा गर्दछु। र एउटा हाम्रो सामूहिक फोटो पनि हुन्छ, फोटो सेसन सबै कर्मचारी बसेर त्यो हामी गरेर अनि आफ्ना गन्तव्यतिर हामी लाग्नेछौँ। हस्, धन्यवाद। Thank you.